नमस्कार साथीहरू, Nepal share market analysis YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ नेपालको शेयर बजारमा सूचीकृत भएका हाइड्रो पावरहरूको अवस्था कस्तो छ, कुन हाइड्रो पावर कम्पनी राम्रो छ, कुन हाइड्रो पावर कम्पनी घाटामा गइरहेको छ, कुन हाइड्रो पावरले राम्रो बोनस दिइरहेको छ र आउने दिनहरूमा कुन हाइड्रो पावरले अझ राम्रो बोनस दिन्छ भन्ने बारेमा हामी आज छलफल गर्नेछौँ र एनालाइसिसहरू हेर्नेछौँ। यो भिडियो तपाईलाई मन पर्यो भने चाहिँ तपाईहरूले सेयर गर्नुहोला र लाइक पनि गरिदिनु होला। आउनुहोस् हामी आजको भिडियो सुरु गरौँ। कुनै पनि कम्पनीको एनालाइसिस गर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला हेर्नुपर्ने चाहिँ कम्पनीको पेड अफ क्यापिटल कति छ, रिजर्भ कतिको बलियो छ, अनि यसले नेट प्रफिट कति कमाइरहेको छ र यसको इपिएस अर्निङ पर सेयरमा कतिको छ, इपिएस कति छ भन्ने बारेमा चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। आउनुहोस् हामी पालै पालो सबैको हेरौँ। सबैभन्दा पहिला चाहिँ हामी पेड अफ क्यापिटल हेर्नेछौँ। पेड अफ क्यापिटलमा यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा बढी चाहिँ अप्पर हाइड्रोको छ। यो अप्परको चाहिँ सबैभन्दा बढी पेड अफ क्यापिटल छ मार्केटमा। अनि त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ दोस्रोमा रिद्धि हाइड्रो पावर छ, अनि तेस्रोमा चाहिँ चिलिमे हाइड्रो पावर छ, अनि चौथोमा चाहिँ सान्जेन जलविद्युतको छ, अनि पाँचौँमा चाहिँ बुटोल पावर कम्पनीको छ। यो चाहिँ पेड अफ क्यापिटलको चाहिँ लिस्ट हो। यो चाहिँ सबैभन्दा टप फाइभमा पर्न सफल चाहिँ अप्पर पहिलोमा, दोस्रोमा रिद्धि हाइड्रो पावर, तेस्रोमा चिलिमे हाइड्रो पावर, चौथोमा सान्जेन जलविद्युत र पाँचौँमा चाहिँ बुटोल पावर कम्पनी रहेको छ। अब हामी कुरा गरौँ रिजर्भको। रिजर्भ नै यस्तो एउटा चिज हो, कम्पनी कतिको राम्रो र बलियो छ भनेर रिजर्भले पनि देखाउँछ। यदि जुनसुकै कम्पनीसँग पनि रिजर्भ राम्रो छ भने त्यो कम्पनीले चाहिँ राम्रो लाभांश दिन सक्छ। यदि कुनै कम्पनीको रिजर्भ राम्रो छैन भने त्यो कम्पनीले राम्रो लाभांश दिन सक्दैन, किनभने उनीहरूले नेट प्रफिट कमाएको पैसा चाहिँ रिजर्भ बढाउनु पर्ने हुन्छ र रिजर्भमा राखेर कटौती गरेर अनि त्यसपछि पब्लिकमा लाभांश दिने गर्छ। यदि कुनै कम्पनीको चाहिँ पहिलेदेखि नै राम्रो रिजर्भ छ भने रिजर्भमा धेरै राखिरहनु पर्दैन, रिजर्भ धेरै बढाइरहनु पर्दैन र भने जति चाहिँ लाभांश दिन सक्छन्। अब यो रिजर्भ कसको चाहिँ राम्रो छ र कसको नराम्रो छ त्यो हेरौँ है त। अब यो रिजर्भमा सबैभन्दा राम्रो चाहिँ चिलिमे हाइड्रो पावर कम्पनीको रहेको छ। चिलिमे हाइड्रो पावरले चाहिँ अहिले रिजर्भमा एकदमै राम्रो गरेको छ र अस्ति भर्खर राम्रो बोनस दिने घोषणा, राम्रो लाभांश दिने घोषणा पनि गरिसक्यो। किनभने यसको रिजर्भ राम्रो भएकोले नै तिनीहरूले राम्रो लाभांश दिन सकेका हुन्। र अहिले पनि सबैभन्दा धेरै रिजर्भ भएको हाइड्रो पावर मध्येमा चाहिँ चिलिमे हाइड्रो पावर नै अग्र स्थानमा रहेको छ। र दोस्रोमा चाहिँ बुटोल पावर कम्पनी नै रहेको छ। बुटोल पावरको रिजर्भ पनि यहाँ राम्रो मान्न सकिन्छ, राम्रो छ यसमा। अनि तेस्रोमा चाहिँ हामीले सानिमा माई हाइड्रो पावर कम्पनी, चौथोमा अपी पावर र पाँचौँमा चाहिँ राधी। यिनीहरूको चाहिँ पाँचौँ स्थानमा पर्न सफल भएको छ। यो चाहिँ एकदमै रिजर्भ पहिलेदेखि नै बलियो छ। अब यी हाइड्रो पावर कम्पनीहरूले चाहिँ आउने दिनहरूमा राम्रो लाभांश दिन सक्छन्, किनभने यिनीहरूसँग चाहिँ पहिलेदेखि नै राम्रो जगेडा कोषमै पैसा भएकोले यिनीहरूले अब आउने दिनमा चाहिँ धेरै बढाइरहनु पर्दैन र पब्लिक सेयर होल्डरहरूलाई चाहिँ अब आउने दिनमा बोनस दिन सक्छन्। अब थोरै थोरै बढाउँदै र बोनस पनि दिँदै जान सक्छन्। अनि जसको चाहिँ रिजर्भ राम्रो छैन उनीहरूले चाहिँ पहिला रिजर्भ बढाउनतिर लाग्छन्। रिजर्भ राम्रो भयो भने मात्रै कम्पनी बलियो हुन्छ। त्यो भएको कारणले चाहिँ उनीहरू रिजर्भ बढाउने चक्करमा बोनस दिन सक्दैनन्, राम्रो बोनस दिन सक्दैनन्। अब यहाँ नराम्रो कसको छ हेरौँ त। अब यहाँ हेर्न सक्नुहुन्छ रिजर्भै नभएको कम्पनी वा रिजर्भ उल्टो माइनस भएकोमा चाहिँ सबैभन्दा चाहिँ अप्पर रहेको छ पहिलोमा। अप्परको चाहिँ जुन अहिले देखिरहनु भएको छ दुई चार दिनदेखि एकदम सर्किट हानिरहेको छ, एकदम रेट पनि महँगो भइरहेको छ, तर यसको रिजर्भ भने चाहिँ छँदै छैन, उल्टो माइनसमा छ। तर पनि यो अहिले यसको जलविद्युत आयोजना सुरु नभएर नै हुनसक्छ र यो कम्पनी त राम्रो छ तर यसको बनाउने कार्यहरू पुरा भइसकेको छैन। भविष्यमा राम्रो गर्न सक्ला तर अलि टाइम लाग्न सक्छ, किनकि रिजर्भ अहिले नै माइनस छ भनेपछि अब यिनीहरूलाई आफूले कमाएको नेट प्रफिटबाट चाहिँ रिजर्भ बढाउनु पर्ने हुन्छ र पछिल्लो समयमा राम्रो गर्न सक्ला। तर अहिलेको लागि हेर्दा चाहिँ यो सबैभन्दा माइनस, सबैभन्दा रिजर्भ नभएको, त्यो पनि अझै उल्टो माइनसमा रहेको छ यसको रिजर्भ अप्परको। त्यसै गरी दोस्रोमा छ एकेजेसिएल, अनि तेस्रोमा आरएचपिएल, चौथोमा डिएचपिएल, पाँचौँमा एसजेसिएल। यिनीहरू जस्तै तल नै देख्नु भएको छ, यिनीहरूसँग चाहिँ रिजर्भ छैन, उल्टो माइनसमा गएका छन्। अनि यिनीहरूलाई चाहिँ अब आउने दिनमा राम्रो गर्न सक्लान्, तर अहिलेको लागि चाहिँ यिनीहरूलाई चाहिँ रिजर्भ नभएको र उल्टो माइनसमा छ भनेर हामी बुझ्न सक्छौँ। अब कुरा गरौँ हामी नेट प्रफिटको। नेट प्रफिट भनेको चाहिँ यिनीहरूले चाहिँ कति कमाइरहेको छन् भन्ने कुरा हो र वर्षपछि कति कमाइरहेको छन् र कतिको सुधार गरेका छन् वा कति घाटामा गएको छ भन्ने कुरा हो। अब यो चाहिँ फर्स्ट क्वार्टर अनुसार, यो 2077-78 को फर्स्ट क्वार्टर अनुसारको रिपोर्ट हामी हेर्दैछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ चिलिमे हाइड्रो पावरको चाहिँ सबैभन्दा बढी नेट प्रफिट यो 77-78 को पहिलो क्वार्टर रिपोर्ट अनुसार चाहिँ चिलिमे हाइड्रो पावरले सबैभन्दा बढी प्रफिट कमाउन सफल भएको छ। र यसको अघि हामीले रिजर्भ पनि हेऱ्यौँ, सबैभन्दा राम्रो पनि छ यसको। अब यो नेट प्रफिट यसले पहिलो क्वार्टरमा नै राम्रो कमाउनु भनेको आउने दिनमा नि यसले अझ राम्रो लाभांश दिन सक्छ भन्ने अनुमान लगाउन सक्छौँ। अब चिलिमे हाइड्रो पावर अहिले बजारमा सबैभन्दा महँगो हाइड्रो पावरमा पनि चिनिन्छ। अब सबैभन्दा पहिलो स्थानमा जुन चिलिमे हाइड्रो पावर, दोस्रोमा बुटोल पावर कम्पनीले नै राम्रो कमाइरहेको छ फर्स्ट क्वार्टरमा, तेस्रोमा सानीमा my हाइड्रो पावर कम्पनीले नै कमाइरहेको छ, अब अपी पावरले नै कमाइरहेको छ चौथोमा, र पाँचौँमा चाहिँ राधी भन्नेले पनि कमाइरहेको छ। यो पाँचवटा चाहिँ सबैभन्दा बढी कमाउने चाहिँ पहिलोमा चाहिँ चिलिमे हाइड्रो पावर परेको छ। त्यस्तै पहिलोदेखि तलसम्म हेर्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ नेट प्रफिट कमाएको चाहिँ रिपोर्ट पहिलो फर्स्ट क्वार्टर अनुसार चाहिँ यति कमाएको भनेर जुन यो रिपोर्ट आएको छ, जुन अहिले अग्र स्थानमा चाहिँ चिलिमे र दोस्रोमा चाहिँ बुटोल पावर छ। त्यस्तै तल तल अरू पनि छ। अब कमाउँदै नकमाएकाहरू पनि हेरौँ न। अब यो चाहिँ कमाइ जिरो भएको, उल्टो खर्च बढी भएको हो। जुन यो नेट प्रफिटमा माइनस देखाइरहेको छ, सबैभन्दा माइनस चाहिँ अप्पर गएको छ। यो अप्पर हाइड्रो चाहिँ उल्टो कमाउने होइन, किनकि माइनसमा गएको छ, किनकि अहिले यसको जलविद्युत सुरु नभएको कारणले हो। पछि जलविद्युत बेच्न थालिसकेपछि त कमाइ नै हाल्छ। जुन अहिलेको अवस्थामा चाहिँ माइनसमै छ, यसको कमाइ अहिले छैन, अनि यो चाहिँ उल्टो माइनसमै छ। अब यहाँ हेर्नुहुन्छ सान्जेन भन्ने यिनीहरू तल तल चाहिँ यिनीहरू उल्टो माइनसमा छन्। कति चाहिँ जलविद्युत सुरु भइसकेका कम्पनी पनि माइनसमै छन्, तर अप्परको चाहिँ सुरु नभएर नि हुनसक्छ, किनकि यो आउने दिनमा यसले राम्रो कमाइ गर्ला, तर अहिलेको अवस्थामा चाहिँ नेट प्रफिट भनेको यसको माइनस छ। आउने दिनमा राम्रो सुधार गर्ला। यो चाहिँ भयो नेट प्रफिट कम भएका वा कमाइ नै नभएका कम्पनीहरू। अब हामी कुरा गर्नेछौँ इपिएसको बारेमा। कुन कम्पनीको चाहिँ इपिएस राम्रो छ त्यो हेरौँ है त। अब इपिएसमा चाहिँ सबैभन्दा राम्रो चाहिँ राइराङ हाइड्रो पावरको रहेको छ। यसको चाहिँ 40.16 रहेको छ। यो इपिएसमा चाहिँ सबैभन्दा पहिलो रहेको छ। यो चाहिँ इपिएसमा बलियो छ। यो चाहिँ यसले अर्निङ पर सेयर, इपिएस भनेको चाहिँ अर्निङ पर सेयर हो, यसको चाहिँ 40 रहेको छ। र यहाँ तल तल हेर्दै यहाँ हेर्न सक्नुहुन्छ अरू कम्पनीको नि कोहीको 35, जुन एसएचपिसीको 35 छ, एसपिडिएलको यहाँ 32 छ, पिपिसिएलको हेर्नु 29 छ, यस्तै तल तल यहाँ हेर्न सक्नुहुन्छ। तर सबैभन्दा राम्रो चाहिँ यहाँ राइराङ हाइड्रो पावरको चाहिँ 40.16 रहेको छ। अब इपिएस राम्रो नभएका कम्पनीको हेरौँ है त। अब इपिएस राम्रो नभएका कम्पनीहरू चाहिँ यही हेर्नु, सबैभन्दा डिएचपिएलको सबैभन्दा -7मा छ। अब सान्जेन यो जलविद्युतको हेर्नुहोस् 0.8 माइनसमै छ। अब 3 नम्बरमा अप्परको नि अहिले चाहिँ माइनसै छ। अब अर्निङ पर सेयर चाहिँ -0.64 छ। अब यो चाहिँ अहिले ठ्याक्कै हामी यसलाई नराम्रो भनेर भन्न सक्दैनौँ, तर सुरु भइसकेकाहरूको यो माइनस छ भने यसलाई हामी नराम्रो भन्न सक्छौँ। र जलविद्युत बेच्न सुरु नै नगरेका काम गर्दै गरेकोहरूको माइनस छ भने यसलाई हामीले नराम्रो भन्न सक्दैनौँ, किनकि पछिल्लो दिनमा यसले आफ्नो जलविद्युत बेच्न सुरु गरेपछि बढाउन पनि सक्छन्। अब यी चाहिँ भयो माइनस वा इपिएस राम्रो नभएका जलविद्युत कम्पनीहरू। साथीहरू, आजको भिडियोलाई म यति नै राख्न चाहन्छु। अनि आज चाहिँ हामीले दोस्रो बजारमा कारोबार भइरहेका हाइड्रो पावरहरूमध्ये कुनको अवस्था कस्तो र कुनको राम्रो भन्ने बारेमा आज हामीले यो भिडियो प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। यदि हाम्रो पेज मार्फत हेर्दै हुनुहुन्छ भने यो लाइक गरेर यो पेजलाई सेयर पनि गरिदिनु होला पोस्टलाई, ताकि आउने दिनहरूमा हामी अझै यस्तै एनालाइसिसहरू भिडियोहरू हाल्ने नै छौँ। हस्, धन्यवाद।